It's really hard without your own vehicle, होइन? हजुरसँग आफ्नो गाडी छैन भने अस्ट्रेलियामा हजुरलाई एकदम गाह्रो हुनेवाला छ। एन्ड यो कुरा चाहिँ मैले 10-15 दिन नहुँदै रियलाइज गर्दैछु। So this is my day 27 of my mini vlog challenge and हजुरलाई एकदम एकदम फेरि welcome छ। सो बिहान उठेर एडिटिङ प्लस चिया पिउँदै, होइन, कपडा हालेँ मेसिनमा। अनि त्यसपछि खाना खाएर हामी डक्टर एपोइन्टमेन्ट भेटाउनलाई बसमा हिँड्यौँ। सानोको एउटा क्लियरेन्स सर्टिफिकेट बनाउन थियो। अनि क्लिनिक पनि सपिङ मलभित्र थियो and shopping mall was huge, होइन? सबै सकेर तिनी आफ्नो कामतिर लाग्यौँ। तिनको 3 बजीदेखि काम थियो। म आफ्नो बस कुर्न लागेँ एन्ड the bus was, हजुरहरूले बिलिभ गर्नु न, the bus was 1.5 hour late, होइन? म चाहिँ त्यहाँ 1.5 hour wait गरेँ बसको लागि मात्रै। एन्ड बस चढेर घर आइन्जेलसम्म मेरो आफ्नो काममा जाने बेला भइसकेको थियो। सो म आफ्नो कामतिर फेरि हिँडेँ, जुन म हिँड्दै गएको थिएँ। I hate bus. मलाई पुगिसक्यो त्यो दिनको कोटाले त्यो बसमा चढेको त्यो दिन त्यो वेटले, होइन? म चाहिँ हिँडेर जान्छु भनेर म हिँड्न थालेँ। त्यसपछि हिँड्दा हिँड्दै त अनि बाटोमा अनि यस्तो भोक लागेको थियो। अनि साइडमा म्याकडोनल्ड्स रहेछ। म्याकडोनल्ड्स पनि क्या बसाएको कि भोक लागेको बेलामा। अनि कस्तो भोक लागिरहेको थियो। अनि ट्याक्कै काममा गएँ। जाने बित्तिकै तेल चेन्ज गरेँ, जुन चाहिँ एकदम फोहोर भएको थियो। सो फर्स्ट टक्क आफ्नो मुख देखिने गरेर तेल सफा गरेर टक्क तेल चेन्ज गरेँ। त्यसपछि restaurant was busy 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 busy, किनभने भोलि न्यु इयर हो। सो मान्छेहरूको रस एकदम धेरै थियो आज and the restaurant was crazy for a moment, होइन? अनि त्यसपछि सबै काम सकेर म फेरि बसमा आउनुपर्ने थियो। बडी हिँडेर आउँछु भनेको थियो तर बडीले साथ दिएन। त्यसपछि साथीहरूसँग बसमा गएँ सिटी। टक्क सिटीबाट चाहिँ अनि घर एक्लै आएँ टुई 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 टुई। अन्त होल सिटी वाज पुरै डम, त्यो सट डाउन भएको थियो, होइन, पुरै। अनि 11:30तिर भएको थियो एन्ड कोही पनि थिएन मान्छेहरू यताउता। अनि त्यसपछि मस्त आफ्नो हिसाबले अनि आएँ टुकुन टुकुन हिँड्दै। So this is my day and see you tomorrow, and tomorrow is Christmas, happy new इयरवाला, so it's gonna be fun. So see you tomorrow. Thank you for watching.